चाहिँ कतिको पर्पोज आउँछ?
यो पर्पोज भन्ने त कुरो नर्मलै हो मलाई त होइन। अब धेरै दर्शकहरूले यत्रो नेपालीहरू हुनुहुन्छ, यत्रो 3 करोड नेपालीहरू हुनुहुन्छ, मलाई purpose भनेर
I love you baby भन्छन् तपाईँलाई? बेबी त होइन नि तपाईँ।
नै कमेन्ट हुँदै त वा बेबी भनेर त आउँछ है, दुई चार कमेन्टहरू त्यस्तो आउँदाखेरि माया गरेर भनौँ, फेरि केटीले भन्नुहुन्न, फेरि केटाहरूले नै भन्नुहुन्छ। मेरो त त्यस्तो फ्यान हुनुहुन्छ फेरि माया केटाहरूले नै त्यस्तो I love you baby भन्नुहुन्छ, तर केटीहरूले चाहिँ दादा भनेर आउनुहुन्छ, सम्मान गर्दैन।
आम्मा, केटाहरूले माया गर्नुहुन्छ तपाईँलाई? I love you बाबा नि भन्ला नि केटीहरूले।
भन्नुभएको छैन बाबा चाहिँ, बाबा त मलाई सचिनले भन्छ है।
ए, नत्र I love you Baba, I love you baby भन्ने, I love you dear भन्नेहरू त हुन्छन् नि त।
हुन्छन् होला, धेरै हुन्छन्। अब बिग फ्यान हो म है, I love you त भनिहाल्छ, जसले पनि लेखिहाल्छ कमेन्टमा त होइन चाहिँ कतिले अब होइन, तर I love you मलाई डाइरेक्ट प्रस्ताव, माया प्रेमको प्रस्ताव भनेर त्यसरी आएको छैन अहिलेसम्म।
ए, तैपनि त्यो I love you भन्नेहरू अथवा I love you baby भन्नेहरूलाई सर्च गरेर ओहो यो त साह्रै राम्रो रहेछ, यसो ट्राई मार्नुपर्छ क्या भन्ने त्यो कहिलेकाहीँ सोच आयो कि आएन तपाईँको?
मलाई त्यो आएन। अब म स्वयं सुन्नुहोस्, प्रोफाइल चेक गर्न भन्दा पनि मलाई त्यो आउन्न, किनभने म स्वयं अब सिङ्गो नेपालीलाई थाहा भएको कुरा हो कि यो दुइटी बुढी हो पै हो भन्ने त सबैलाई थाहा छ।
तपाईँले पक्कै पनि प्रोफाइल त चेक गर्नुभयो।
त्यसो गर्दाखेरि यसले दुइटी बिहा गरेको छ भन्ने सबैलाई थाहा छ त। ए हिजो माया मोहनी लाउने आज माया मुख देख्नै नपाउने बतासैले, बहनी लाउने आज माया मुख देख्नै नपाउने बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो अतासैले, मेरो मन चुडायो अतासैले। होइन, मैले काठमाडौँमा कतै पनि माया त लगाएको छैन होइन, त्यसको लागि त अब सरी। जे होस्, माया भनेको मेरो सिङ्गो नेपाली जनताहरूसँग मेरो माया ममता भनेको त्यही नै हो होइन। अब धेरै जनता, नेपाली जनताहरूले अब मलाई दिदीबहिनी, दाजुभाइ होइन, बुवा आमा, भाइ होइन, भतिजाहरू सबैजनाले सचिन परीयारलाई जतिले पनि मन पार्नुहुन्छ त्यति नै मलाई पनि सचिन परीयारको बाबा खै भनेर खोज्न थाल्नुभयो होइन। ए म हो कि बोलीमा खुदो नत्र किन त्यसै मन छुँदो ओठ खोलेर, मन जितिन कान्छीले मिठो बोलेर, ए मन जितिन कान्छीले मिठो बोलेर। अर्डरहरू त अब त्यही ठिकै आउँछ मलाई, जे होस् अर्डरहरू आइरहेको छ, ल है आज यस्तो काम गर्नुपर्छ भन्ने त कुरो भइरहेको छ होइन।
राम्रो आछ।
धेरैजनाहरू त कतिपयजना ल हाम्रो तेजेन्द्र परीयार भनेर त्यहाँ मेरो अब गुल्मी जिल्लाको लगायत छिमेकी जिल्ला अर्घाखाँची होइन, उहाँहरू पनि ल तेजेन्द्र परीयारको टेलरमा हामी चाहिँ के छ हजुर टेलरिङ सेन्टरमा जाने हो भन्नुहुन्छ होइन।
ए, तपाईँको टेलरिङको नाम चाहिँ के छ हजुर राख्नु भएको छ होइन त?
हजुर हजुर, सचिन परीयार के छ हजुर टेलरिङ सेन्टर छ।
कलौटे भनेर तपाईँ एकदमै चर्चामा हुनुहुन्थ्यो, तर अहिले चाहिँ त्यो चर्चा पुरै स्वाट्टै घटेको छ। कलौटे भन्यो भने टिकटकमा खासै अहिले त्यति धेरै भिडियोहरू बनाएको छैन। तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? किनभने चर्चाले तपाईँलाई पनि भन्नाले प्रोफेसनल फाइदा अथवा त्यो बिजनेसको हिसाबले फाइदा गरेको थियो होला, म्युजिक भिडियो त्यस्तै माग्थ्यो। आज टिकटकमा कलौटे भन्यो भने खासै त्यति धेरै भिडियो छैन। तपाईँ कति खुसी अथवा दुःखी हुनुहुन्छ
म एकदम खुसी छु अब कलौटे भनेर नभएको भिडियोहरू भएकोमा, अहिले हटाइएकोमा र मलाई कमेन्टहरू पनि अहिले चाहिँ राम्रो गर्नुहुन्छ, त्यस्तो अहिले पहिलाको त्यस्तो छैन।
अहिले हटाइएकोमा?
मलाई दर्शकहरूले अब माया गरेर अब मलाई टिकटक लाइभ, फेसबुक लाइभ बस्दा पनि तेजेन्द्र दादा भनेर लेख्नेले पनि मेरो कालु दादा, कलौटे दादा, सर भनेर लेख्नुहुन्छ होइन। अब उहाँहरूलाई कमेन्ट नपढिदिने हो भने ल मेरो कमेन्टै पढ्दैन भन्नुहुन्छ होइन, समस्या त।
आज मेरो साथमा हुनुहुन्छ तेजेन्द्र परीयार। एकताका निकै भाइरल हुनुभएको थियो उहाँ, एकताका भन्नाले 5-7 महिना अगाडि, र एकाएक मिडियाबाट गायब हुनुभयो। त्यसको रहस्य के हो, त्यसको हामी आज रहस्य उद्घाटन गर्दैछौँ। र सँगसँगै तेजेन्द्रजी अहिले केमा व्यस्त हुनुहुन्छ, गीत सङ्गीतको कुराहरूको बारेमा पनि चर्चा गर्छौँ र अन्य टिकटकका भएका भिडियोहरूको बारेमा पनि थोरै चर्चा गर्छौँ। यहाँलाई स्वागत छ तेजेन्द्रजी,
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर
अनि तपाईँ त एकाएक गायब हुनुभयो मिडियाबाट होइन, मिडियामा तल्कै पिट्नु भएको मान्छे हो नि तपाईँ, कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ भनिदिनुहोस्।
हजुर, म चाहिँ गायब भएको होइन, म चाहिँ आफ्नै गृह जिल्ला गुल्मी जिल्लातिर, म आफ्नै गाउँतिर भनौँ घरतिरै बसिरहेको थिएँ। म चाहिँ अब आफ्नो व्यवसायतिर लाग्नु थिएँ, त्यही भएर म अलि लामो समय पछाडि फेरि जोडिएँ मिडियामा। मलाई फेरि पनि सपोर्ट गर्दै हुनुहुन्छ मिडिया साथीहरूले होइन। त्यसको लागि धेरै धेरै धन्यवाद छ। काठमाडौँमा बसिरह भए त आइरहन्थ्यो होला होइन, काठमाडौँ छोडेर गइयो नि त गाउँतिर, आफ्नो कामतिर कार्यव्यस्ततिर हुनको कारणले गर्दा म मिडियाबाट अलिक पछाडि हुन पुगेँ। त्यसको लागि अब दर्शकहरूले अब खोज्नु भयो होला कहाँ हराउनु भयो भनेर होइन।
धेरैले खोज्नु भएको छ तेजेन्द्रजी कहाँ जानुभयो भनेर भन्नुभएको छ कि मलाई फोन गरेर।
मलाई खोज्नुभयो त हजुरलाई फोन गरेर खोज्नु नै मलाई खोज्नु हो होइन। दर्शकहरूले धेरै माया गर्नुहुन्छ, त्यसको लागि एकदम दर्शकहरूलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु। म फेरि पनि जोडिएको छु, ल आउनु होला। तपाईँहरूलाई कस्तो खालको बोल्दाखेरि ठिक भएको छ, कस्तो बोल्दाखेरि बेठिक भएको छ, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई।
जो दर्शकहरूले माग गर्दा चाहिँ तपाईँ एकदम खुसी हुनुहुन्छ होइन त?
हजुर, म एकदम खुसी, मलाई दर्शकले
जस्तो तपाईँले अघि आफूले व्यवसाय गरेको छु अथवा सुरु गरेको छु भन्नु, के व्यवसाय सुरु गर्नुभएको तपाईँले?
म सिलाइ, कपडा सिलाइ व्यवसाय गर्छु। म चाहिँ सर्टिङ सुटिङहरू मेरो चाहिँ टेलरिङ छ मेरो चाहिँ गुल्मीमा, गुल्मी सदरमुकाम तमघासमा।
गुल्मीमै खोल्नुभयो तपाईँले? यहीँ अनि बागबजारमा पनि खोल्यो भन्नु सुनेको थिएँ त मैले।
बागबजारमा म खोलेन, म भनेको हो धेरैले किन खोल्नु भएन, काठमाडौँमा चाहिँ किन खोल्नु भएन टेलर भन्नुभएको थियो।
खोल्ने प्रयास चाहिँ गर्नुभयो?
म चाहिँ काठमाडौँमा अब होइन सबैलाई थाहा भएको कुरा हो, यो 3 करोड नेपाली, यो विश्वभरिकालाई थाहा भएको कुरा हो। अहिले अब यो कोरोनाको कारणले गर्दाखेरि लकडाउन भयो नेपालमा होइन। लकडाउन भइसकेपछि आफ्नो गरिरहेको पसल थियो मेरो, छोडेको पसल थिएन गुल्मीमा, त्यही पसलमा गएर म चाहिँ बसेँ होइन। मैले त्यही पसललाई यहाँ सार्ने सोचाइमा थिएँ। त्यसो गर्दा म चाहिँ यहाँ गर्न सकिनँ। अब पछिको कुरा त हेर्दै जाउँ, गर्न सकिएला, अब कस्तो हुन्छ, अब कोरोनाहरू पनि अझै पनि हराएको छैन, बिस्तारै कोरोना छ है कोरोना छ भन्नुहुन्छ जति पनि यताउता जति पनि हेर्दा ल मास्कै लाएर हिँड्नु पऱ्यो है भन्नुहुन्छ। अब मास्क लाएर हिँड्न पनि नसक्ने भइसक्यो हामी। अब मास्क लाउँदाखेरि अक्सिजनहरू बाहिरको लिन नपाउँदाखेरि तत्त्वहरू अलि आफैमा रोगले ग्रस्त हुने जस्तो सम्भावना देखिरहेको छु मैले। त्यस गर्दाखेरि अलि समस्या भएको हुनाले म काठमाडौँमा टेलरिङ गरिनँ, म गुल्मीमै गरेको छु अहिलेसम्म।
ए अहिले जस्तो काठमाडौँमा यति धेरै माया पिरती बसेको थियो, तपाईँको चर्चा थियो नि त, त्यही भएर माया पिरती भनेर जोडेको मैले।
हजुर
तपाईँ काठमाडौँले चटक्कै छोड्नुभयो कि यहीँ केही गडबड भएको थियो, त्यस्तो केही काम बिग्रिएको थियो र तपाईँले त्यसरी माया चटक्कै मार्नुपर्ने, काठमाडौँले बिर्सिहाल्नुपर्ने?
होइन, मैले काठमाडौँमा कतै पनि माया त लगाएको छैन होइन, त्यसको लागि त अब सरी। जे होस्, माया भनेको मेरो सिङ्गो नेपाली जनताहरूसँग मेरो माया ममता भनेको त्यही नै हो होइन। अब धेरै जनता, नेपाली जनताहरूले अब मलाई दिदीबहिनी, दाजुभाइ होइन, बुवा आमा, भाइ होइन, भतिजाहरू सबैजनाले सचिन परियारलाई जतिले पनि मन पार्नुहुन्छ त्यति नै मलाई पनि सचिन परियारको बाबा खै भनेर खोज्न थाल्नुभयो होइन। पछिल्लो समयमा मलाई अलिकति केही कुराहरू मैले मिस्टेक पनि बोले होला, केही कुराहरू नराम्रा पनि भयो होला, केही कुरा मलाई चाहिँ प्रेसर भएको कारणले धेरैले अब ल तँलाई यस्तो गरे तँलाई यस्तो गरे भन्ने कुरा सुन्दाखेरि कतिपय कुराहरू झ्याप्पा आफूलाई मनमा लागेको फ्याट्टै बोल्ने बानी छ। त्यो बोल्ने बानीले गर्दाखेरि अलिकति कतिपय दर्शकहरूले मलाई गाली पनि दिनुभएको छ होइन। मलाई गाली र ताली एउटै बराबर लाग्छ होइन। मैले पहिला नबुझ्दाखेरि अलिकति मलाई दर्शकले यस्तो गरे कि भनेर चाहिँ मेरो मनमा अलिक अर्कै सोचाइ हुन्थ्यो होइन। तर मैले त्यो सोचलाई चाहिँ लिइनँ, मैले चाहिँ एकदम सफा सोच लिएर अगाडि बढेँ। अहिले चाहिँ सचिन परीयार कहाँ छ, सचिन परियारलाई कतिपय साथीहरूले धेरैले भन्नुहुन्छ होइन।
त्यही त, तपाईँ हराउनु भएपछि सचिन परियारको पनि उपस्थिति मिडियामा अथवा भनौँ अरू म्युजिक भिडियोमा देखिन छाड्यो कि कम भयो कि? तपाईँले नै छोरालाई अलिक कम गराउनु थाल्नुभयो र अहिले?
म्युजिक भिडियोको लागि कस्तो छ भने अब खालि अब पढाइलाई अब धेरै आलोचना हुन थाल्यो होइन, सचिनलाई बिगार्ने भयो भनेर। अब सचिनलाई जन्माउने बाउले, आफ्नै जन्म दिने बाउले बिगार्ने त अब कसले पो बिगार्छु भन्छ र छोराछोरीलाई होइन। त्यस्तो त अब नसोच्नु होला, मैले बिगार्न खोजेको होइन। अब चाहिँ सचिन परियारलाई मैले मिडियामा नलिने, सङ्गीतमा नलिने भन्ने कुरो पनि हुन्न। मिडियामा त मैले धेरै कम मात्रामा लिन्छु, उसको सुटिङ हुने बेलामा मात्रै सचिनलाई अब बोलिहाल्छ, बोल्छ होइन सचिन बाबु। अब चाहिँ ऐपछि त मैले मिडियामा ल्याउने कुरो नि भएन। उसले अब म्युजिकको कुरा हुन्छ, म्युजिक चाहिँ उसले गरिरहेको हुन्छ, उसले चाहिँ छोड्दैन, आफै भर्खर सुरु भएको छ होइन, बाबु त भर्खर सुरुवातै हो होइन।
त्यही त, तपाईँले मलाई अनौपचारिक कुरामा म छोरालाई फेरि स्कुल एडमिसन गर्न लाँदैछु भनेर भन्नुभएको थियो, खास के हो कुरा? कतिमा भर्ना गर्दैछ बाबु? कतिमा पढ्दै बाबु?
नै भन्नाले मैले सुरुबाटै कि अहिले भन्नु खोज्नुभयो, मैले त्यो बुझिनँ।
अहिले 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 कति क्लासमा पढ्दैछ?
अहिले चाहिँ वानमा पढ्दैछ बाबुले।
वानमा यहीँ गौशालामा
हजुर, हिमाली गौशाला हिमाली बोर्डिङमा वानमा पढ्दैछ।
पढ्दैछ।
हजुर, उहीँ होस्टेल नै बस्ने हो सचिन।
स्कुल जान्छ अहिले बाबु?
हजुर, होस्टेल बस्ने, होस्टेल बस्ने, पढ्ने, उहीँ बस्ने, बाहिर निस्कन मिल्दैन।
होस्टेलले बस्नु ए राख्नु भएको छ।
अब म गएँ भने लिन मिल्छ होइन, छोरालाई अब शनिबार शुक्रबार लिन मिल्ने हो। अहिले चाहिँ
छोरालाई तपाईँ हामी समेत एकचोटि भेट्न जानुपर्छ है त, यसो के छ बाबु भनेर खबर बुझ्नलाई।
अलि पछि बाबुलाई पढाइको विषयबाट बुझौँला, त्यो बुझ्न जान हुन्छ सबैजना।
अहिले चाहिँ सचिन बाबुलाई चाहिँ म्युजिक भिडियोमा कतिको अफर आएछ, के छ त्यो सम्पर्क भइरहेछ, खेल्नु पर्यो बाबुलाई खेलाउनु पर्यो भनेर तपाईँलाई कतिको सम्पर्क गर्छन् मान्छेहरू?
सम्पर्क त धेरैले गर्नुहुन्छ होइन। अब अहिले लकडाउनले गर्दा अलिकति हामीलाई त अब सचिन परीयार सुरुको लकडाउनमा भाइरल भएको मान्छे अहिले तेस्रो चौथो लकडाउनसम्म पनि अझै चाहिँ हामी लकडाउनभित्रै परेका छौँ होइन। त्यति हामीलाई लकडाउनभित्र पर्दा पनि होइन खुलिसक्यो, खुले पनि अहिले त धेरै संयम नभयो होइन भन्दा पनि हुन्छ, लगभग त्यति छैन।
अहिले त खोलिसक्यो नि लकडाउन।
तर चाहिँ अब अर्डरहरू त अब बाहिरबाट माग पनि हुन्छ, ल यसरी गर्नुपर्छ भन्ने सल्लाह सुझाव हुन्छ। अब कतिले ल यस्तो गर्नु पर्यो यस्तो, अब म यहाँ नभएपछि त अब गर्ने कुरै भएन। अब स्कुलबाट नि दिनुहुन्न होइन, स्कुलबाट सचिनलाई निकाल्न दिनुहुन्न कि म हुन पर्यो कि चाहिँ इन्द्रेणी कृष्ण कणेल दाई हुनपर्छ होइन, नभए कसैलाई पनि दिनुहुन्न स्कुलबाट।
तत्कालै कुनै म्युजिक भिडियोमा देखा पर्दैछ सचिन?
तत्कालै छ अब बर्को छाया 2 हुँदैछ सचिनको पहिलो सुरुमै म्युजिक भिडियोमा सचिन परीयार खेल्ने, ओठा खोलेर पछाडि खेल्ने क्रममा उसको दोस्रो म्युजिक भिडियोमा भएको यो चाहिँ बर्को छायाले राजेश समाल दाई अनि चाहिँ हाम्रो यसको सुटिङको अब भाग 2 आउँदैछ होइन।
के छ के? यसको सुटिङ भइसक्यो? ए दोस्रो सुटिङ हुँदैछ।
यही 15 गते हाम्रो अब चाहिँ 15 गतेलाई सुटिङ छ। सचिनले गाउने होइन खेल्ने मात्रै म्युजिक भिडियो।
तपाईँ आफ्नै चाहिँ के छ, तपाईँ आफ्नै चाहिँ कतिको व्यस्त भन्नाले तपाईँ आफै चाहिँ खेल्दै हुनुहुन्छ कि खेल्दैन म्युजिक?
म चाहिँ छैन, म म्युजिक भिडियोतिर त्यति अहिले चाहिँ म छैन। पछि बिस्तारै अब आफ्नै गीतहरू बाबुले चाहिँ गाउने, बाबुले गाउँदाखेरि अनि आफै खेलिन्छ, त्यही नै म्युजिक भिडियो।
बाबुकैमा देख्ने हुन्छ होला त। भाइरल सचिन परीयार बाल कलाकार गायक, तपाईँ पनि गायक हो, बर्को छायाले भन्ने एउटा गीत गाइदिनु न त्यति।
हजुर हजुर। बर्को छायाले त मेरो गीत पनि होइन होइन, सचिन बाबु खेलेको हो होइन। अब मलाई त्यो गीतको पुरै मलाई शब्दहरू पनि त्यति आउन्न होइन।
तर तपाईँले कुनै एउटा गीत गाइदिनुहोस् त, तेजेन्द्र परीयारको आजको दिनसम्म स्वर कस्तो भइरहेछ भनेर दर्शकले जान्न पाउनु त पऱ्यो नि।
नै मलाई अलिकति चिसो बढी लागेको छ होइन, मैले त्यति धेरै गाउन त सक्दिनँ।
ठिक छ, चिसो लाग्यो नि तातो लाग्यो नि एउटा गीत गाइदिनुहोस्, तपाईँको बोलीमा मिठास छ कि म आफै प्रफुल्लित हुन्छु। ल एउटा गीत गाइदिनु।
मैले चाहिँ मलाई मनपर्ने गीत बसन्त थापा दाइले गाउनुभएको छ होइन पछिल्लो समयमा। ए हिजो माया मोहनी लाउने आज माया मुख देख्नै नपाउने बतासैले, बहनी लाउने आज माया मुख देख्नै नपाउने बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो अतासैले, मेरो मन चुडायो अतासैले।
साह्रै मिठो स्वर छ नि तपाईँको। तपाईँको मन साँच्चै चुडा छ कसैले अहिले?
अहिलेसम्म त्यस्तो मन त चुडाएको छैन होइन, अब भन्नु त्यस्तो केही पनि छैन।
के चुडा छ? दिल चुडा छ?
यो गीत मनपर्छ मलाई, यो लयहरू मनपर्छ होइन, विषयवस्तुहरू
साँच्चै तपाईँको स्वर नि एकदम मिठो छ कि कुनै अरू कलाकारको भन्दा कम छैन, मलाई चाहिँ एकदम मिठो लाग्यो।
हो। ल ठिक छ, धेरै धेरै धन्यवाद
दर्शकलाई नि यस्तै भएको छ। अर्को एउटा गीत पनि सुन्नु, कम्तीमा दुईवटा गीत त सुन्नुपर्छ अन्तमा पनि।
हो। ल सचिन परीयारले गाएको गीत हो। ए म हो कि बोलीमा खुदो नत्र किन त्यसै मन छुँदो ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर, ए मन जितिन कान्छीले मिठो बोलेर। मेरो आफ्नै छोराको यो फर्स्ट गीत हो, सचिनको फर्स्ट गीत म्युजिक भिडियोमा।
गर्व लागेको छ नि छोराको,
एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ।
आफूले पनि मिठो गाउनुभयो अहिले तपाईँले।
म
जस्तो अहिले टिकटकमा चाहिँ तपाईँले बेला बेला टेलरिङमा केही सिलाइरहेको कुराहरू, कोटहरू सिलाइरहेको देखाउनुहुन्छ होइन, अहिले कतिको भन्नाले गुल्मीमा तपाईँको टेलरिङ सेन्टर टेलर कतिको चलेको छ? यो भाइरल भइसकेपछि फाइदा के हुँदो रहेछ भन्नु?
त्यही भाइरल भइसकेपछि फाइदा त त्यही नै हुन्छ होइन।
अर्डर कडा अर्डर आयो होला नि त,
अर्डरहरू त अब त्यही ठिकै आउँछ मलाई, जे होस् अर्डरहरू आइरहेको छ, ल है आज यस्तो काम गर्नुपर्छ भन्ने त कुरो भइरहेको छ होइन।
राम्रो आएको छ?
धेरैजनाहरू त कतिपयजना ल हाम्रो तेजेन्द्र परीयार भनेर त्यहाँ मेरो अब गुल्मी जिल्लाको लगायत छिमेकी जिल्ला अर्घाखाँची होइन, उहाँहरू पनि ल तेजेन्द्र परीयारको टेलरमा हामी चाहिँ के छ हजुर टेलरिङ सेन्टरमा जाने हो भन्नुहुन्छ होइन।
ए तपाईँको टेलरिङको नाम चाहिँ के छ हजुर राख्नु भएको छ होइन त?
हजुर हजुर, सचिन परीयार के छ हजुर टेलरिङ सेन्टर छ गुल्मी तमघासमा।
होइन। त्यहाँ
भाइरल भएपछि त्यसो भए राम्रो चलेको छ, पैसा छाप्नु भएको छ तपाईँले चाहिँ।
पैसा त्यस्तो छापाइ छैन होइन। आफूले अब सिजन अनुसारको हुन्छ हाम्रो काम भनेको, एक लट चल्ने एक लट नचल्ने हुन्छ हाम्रो। जस्तै अब सिजन सिजनमा हुन्छ, दसैँमा हुन्छ, मङ्सिरमा हुन्छ होइन, अब अनि वैशाखमा हुन्छ, जस्तै स्कुले चल्ने बेलामा हुन्छ, यस्तो यस्तो सिजनमा हुन्छ। हाम्रो पनि त्यस्तो रेगुलर काम हुँदैन। अब काम गर्दै जाँदाखेरि अब दामै नकमाए त के काम गर्नु, कामै नगरे भयो भने दाम हुन्न भने त होइन र, अलिअलि त भइ नै हाल्छ। आफूलाई चाहिँ मलाई काम भ्याइ नभ्याइ छ, अब काम त छ गर्नुहुन्छ।
तपाईँलाई भ्याइ नभ्याइ छ अहिले त्यसो भए?
मेरो दुईजना मेरो भेनाहरू नि बस्नुहुन्छ मसँग,
ए स्टाफै राख्नु भएको छ तपाईँले?
आफ्नै मसँगै हुनुहुन्छ उहाँहरू नै होइन।
तपाईँ चाहिँ बस मात्रै काम गर्नुहुन्न क्या?
म एकदम मैले काम नगरे हुन्न त्यहाँ होइन, म चाहिँ आफै काम गर्नुपर्ने हुन्छ। मैले अब ठुल्ठुला काम कोट प्यान्ट दौरा सुरुवालहरू सिलाउनु पर्ने हुन्छ, उहाँहरूले सर्ट प्यान्टहरू अरू अन्य लेडिजहरू काम गर्नुहुन्छ, त्यही भएर त्यसरी राम्रो छ।
राम्रो चलिरहेको छ त्यसो भए। ए अब जस्तो अब टिकटकको विषयमा कुराकानी गरौँ तेजेन्द्रजी, टिकटकमा लाइभ आउँदा के भइरहेछ, अनुभव कस्तो भइरहेछ, कति डलर झार्नुभयो? अहिले त टिकटकबाट मान्छेहरूले 1 करोड कमाए एक वर्षमा भन्दै होइन, टाइटल थम्बनेलहरू आइरहेछन्, अथवा जस्तो अब अंश वर्मा भन्ने अरू अरू हाम्रो पुण्य गौतमजीकै कुरा गर्दा पनि उहाँले पनि 30-35 हजार डलर त छापिसक्नुभयो। तपाईँले चाहिँ कति छाप्नुभयो?
मसँग मेसिन छैन अहिले होइन डलर छाप्नको लागि होइन।
होइन, श्रोता दर्शकहरूको त्यो गिफ्ट भन्ने नै मेसिन हो नि त।
नै होला सायद, अब मलाई त्यो थाहा भएन होइन। अब मलाई अझै पनि त्यति टिकटकमा यसरी गिफ्ट आएपछि यस्तो पैसा हुन्छ भन्ने त्यति साह्रै नै थाहा छैन। भन्न त भन्नुहुन्छ, म नि केही हुन्छ है दर्शकले, मलाई त त्यो पैसा कमाउनु भन्दा मलाई चाहिँ दर्शकले नबिर्सुन् भनेर म बसिरहेको हुन्छ है। जतिखेर नि लाइभ बस्दाखेरि दर्शकहरू त आउनुहुन्छ, गीत गाउनुहोस् न दाइ भन्नुहुन्छ होइन, ल आउनुहोस् दाइ गीत गाउनुहोस् भन्नुहुन्छ, तपाईँको स्वर सुनाम सचिन बाबु खै भन्नुहुन्छ, त्यही होइन। दर्शकलाई चाहिँ अलि नजिक गराउनको लागि नि म बस्ने गर्छु, मलाई पैसाको लागि भन्दा नि म धेरै होइन टिकटक बसेर लाइभ बसेर मलाई पैसा हुन्छ भन्ने त्यति थाहा छैन है।
नडाटे भनिदिनुहोस्, तपाईँको त्यो ब्यालेन्समा चाहिँ कति जम्मा भएको छ टिकटकको?
छैन, मेरो त्यस्तो ब्यालेन्स मैले हेर्न पनि जान्दिनँ।
लुकाउनु भयो तपाईँले, हामीले बाँड्नु पर्दैन नि तेजेन्द्रजी।
होइन, मैले हेर्न पनि जान्दिनँ र मलाई चाहिँ त्यो थाहा छैन है। हजुर, हेर्न जान्दिनँ ब्यालेन्स कहाँ हुन्छ के हुन्न है।
ठिक छ, हामी हेरौँला, तर तपाईँ नै लिनु होला। योभन्दा पनि एकचोटि अब अन्यथा नलिनु होला, कलौटे भनेर तपाईँ एकदमै चर्चामा हुनुहुन्थ्यो, तर अहिले चाहिँ त्यो चर्चा पुरै स्वाट्टै घटेको छ। कलौटे भन्यो भने टिकटकमा खासै अहिले त्यति धेरै भिडियोहरू बनाएको छैन। तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? किनभने चर्चाले तपाईँलाई पनि भन्नाले प्रोफेसनल फाइदा अथवा त्यो बिजनेसको हिसाबले फाइदा गरेको थियो होला, म्युजिक भिडियो त्यस्तै माग थियो। आज टिकटकमा कलौटे भन्यो भने खासै त्यति धेरै भिडियो छैन। तपाईँ कति खुसी अथवा दुःखी हुनुहुन्छ
म एकदम खुसी छु अब कलौटे भनेर नभएको भिडियोहरू भएकोमा, अहिले हटाइएकोमा र मलाई कमेन्टहरू पनि अहिले चाहिँ राम्रो गर्नुहुन्छ, त्यस्तो अहिले पहिलाको त्यस्तो छैन।
अहिले हटाइएकोमा?
मलाई दर्शकहरूले अब माया गरेर अब मलाई टिकटक लाइभ फेसबुक लाइभ बस्दा पनि तेजेन्द्र दादा भनेर लेख्नेले पनि मेरो कालु दादा कलौटे दादा सर भनेर लेख्नुहुन्छ होइन। अब उहाँहरूलाई कमेन्ट नपढिदिने हो भने ल मेरो कमेन्टै पढ्दैन नि भन्नुहुन्छ होइन, समस्या त हुन्छ नै।
ए तपाईँलाई त्यति बेला कलौटे भन्दा तपाईँ रिसाउनु पनि भएको थियो, तर फेरि ए कलौटे भन्दा ठिकै छ नि भन्नुभएको थियो। अहिले चाहिँ भन्नाले त्यो कलौटे त्यो नाम हराउँदा कतै म अलि अलोकप्रिय पो भएँ कि म हराउन थालेँ कि भन्ने चाहिँ लागेको छ कि लागेको छैन?
मलाई लागेको छैन, मलाई किनभने मलाई लागेको छैन। मलाई चाहिँ अब मलाई भाइरल भएर म चाहिँ ठुलो मान्छे बनेर म यस्तो गर्नुपर्छ भन्ने मलाई त्यो छैन। मलाई आफ्नो आफ्नो काम गरेर खानुपर्छ, परिश्रम गरेर खानुपर्छ भन्ने मात्रै थाहा छ होइन।
हो हो।
म ठुल्ठुलो अब म यस्तो भएँ उस्तो भएँ मैले यो गर्छु हावा मलाई त्यो छैन होइन। धेरै दर्शकहरूले त ल कतिले कति कमेन्ट ठोक्नुभयो होइन, ए यो साला चोर यस्तो भनेर भनिदिनु भयो होइन, यो यस्तो बोल्छ यो पागल भएको छ पनि भनिदिनु भयो धेरै दर्शकहरू, कतिपय दर्शकहरूले नबुझेर बोल्नुभयो। मलाई कुनै त्यसमा अन्यथा छैन। मलाई जति पनि गर्नुहुन्छ तपाईँहरूलाई जस्तो मलाई मन लाग्छ माया गर्नुहुन्छ, आउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यो मलाई मतलब भएन कि। तर गालीका शैलीहरूमा त अझै पनि गर्नुहुन्छ, गर्न चाहिँ गालीको शैलीमा कमेन्ट, तर गालीका शैलीमा र तालीको शैलीमा गर्दा धेरै फरक पर्छ होइन।
जस्तो त्यो भिडियो बनाउनेसँग तपाईँ अहिले पनि तपाईँको भोइसमा मिमिक्री क्यारिकेचर गर्नेहरू छन् कि होइन? ती मान्छेले भेटेर प्रत्यक्ष हामीसँग कुराकानी गर्न सकिन्छ कि दुईजना राखेर? किनभने अहिले भन्नाले कुनै दिन के त्यो भेटको सम्यक मिल्यो भने तपाईँ कुराकानी गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन,
किनभने तपाईँको भोइसमा तपाईँ जस्तै बनेर आफ्नो चर्चा हुनु, आफ्नो डुप्लिकेट बन्नु भने त खुसीकै कुरा हो नि होइन र?
उहाँहरूले त्यति गर्दा नै मलाई धेरै फाइदा हुन्छ, मलाई धेरैले चिन्नुहुन्छ। ल है फल्नु
सँगै एकचोटि फ्रेममा राखेर हामी कुराकानी गर्न सक्छौँ सक्दैन? हामीले प्रयास गऱ्यौँ भने तपाईँ राजी हुनुहुन्छ नि?
म मेरो फ्यानहरूसित म बसेर कुरा गर्न चाहन्छु, म राजी छु।
जस्तो तपाईँ आफै एकदमै मेहनती हुनुहुन्छ होइन, तेजेनजी ह्यान्डसम पनि हुनुहुन्छ।
हजुर।
त्यो भाइरल भएको बेलामा त तपाईँको सायद प्रपोजको गनी साध्यै छैन भन्नुभएको थियो मलाई होइन, अहिले चाहिँ कतिको प्रपोज आउँछ?
यो पर्पज भन्ने त कुरो नर्मलै हो मलाई त होइन।
ए
अब धेरै दर्शकहरूले यत्रो नेपालीहरू हुनुहुन्छ, यत्रो 3 करोड नेपालीहरू हुनुहुन्छ, मलाई purpose भने त
I love you baby भन्छन् तपाईँलाई? बेबी त होइन नि तपाईँ।
नै कमेन्ट हुँदै त वा बेबी भनेर त आउँछ है, 2-4 कमेन्टहरू त्यस्तो आउँदाखेरि माया गरेर भनौँ, फेरि केटीले भन्नुहुन्न, फेरि केटाहरूले नै भन्नुहुन्छ। मेरो त त्यस्तो फ्यान हुनुहुन्छ फेरि माया केटाहरूले नै त्यस्तो I love you baby भन्नुहुन्छ, तर केटीहरूले चाहिँ दादा भनेर आउनुहुन्छ, सम्मान गर्दैन भन्नुभएको छैन बाबा चाहिँ।
आम्मा, केटाहरूले माया गर्नुहुन्छ तपाईँलाई? I love you बाबा नि भन्ला नि केटीहरूले।
बाबा त मलाई सचिनले भन्छ है।
ए नत्र I love you Baba, I love you baby भन्ने, I love you dear भन्नेहरू त हुन्छन् नि त।
हुन्छन् होला, धेरै हुन्छन्। अब बिग फ्यान हो म है, I love you त भनिहाल्छ, जसले पनि लेखिहाल्छ कमेन्टमा त होइन चाहिँ कतिले अब होइन, तर I love you मलाई डाइरेक्ट प्रस्ताव, माया प्रेमको प्रस्ताव भनेर त्यसरी आएको छैन अहिलेसम्म।
ए तैपनि त्यो I love you भन्नेहरू अथवा I love you baby भन्नेहरूलाई सर्च गरेर ओहो यो त साह्रै राम्रो रहेछ, यसो ट्राई मार्नुपर्छ क्या भन्ने त्यो कहिलेकाहीँ सोच आयो कि आएन तपाईँले?
मलाई त्यो आएन। अब म स्वयं सुन्नुहोस्, प्रोफाइल चेक गर्न भन्दा पनि मलाई त्यो आउन्न, किनभने म स्वयं अब सिङ्गो नेपालीलाई थाहा भएको कुरा हो कि यो दुईटी बुढी हो पै हो भन्ने त सबैलाई थाहा छ।
तपाईँले पक्कै पनि प्रोफाइल त चेक गर्नुभयो।
त्यसो गर्दाखेरि यसले दुईटी बिहा गरेको छ भन्ने सबैलाई थाहा छ त। त्यसो गर्दाखेरि मलाई त्यति प्रेम प्रस्ताव
अब तेस्रो चौथो हुन चाहँदैनन् होला होइन, त्यसो भए टाइम पास गरेर इन्जोय गरेर हो त त्यसो भए तपाईँसँग
नै म को गर्नु भएको छ मलाई त्यस्तो होइन।
होइन? I love you I love भने यसो कुराकानी गरौँ मात्रै भन्न भने
होइन, I love you त मैले तपाईँलाई नि भनिहाल्छु नि, त्यो त केही ठुलो कुरो होइन, होइन भन्न मिलिहाल्छ त अनि होइन।
मलाई त नभन्नुहोस् न अहिले त। ए जे होस्, टिकटकमा कस्तो अनुभव भइरहेछ त्यो?
यो
रमाइलो भइरहेछ त्यसो भए होइन? टिकटक लाइभमा तपाईँका पनि जस्तो लाइभ बस्दा 400-500ले हेर्छन्, ओहो म त ठुलै सेलिब्रेटी भयो कि भन्ने पनि तपाईँलाई त्यो भान पनि हुन्छ होला होइन? के के हुन्छ?
हुन्न हुन्न, मलाई त्यस्तो हुन्न होइन, मलाई नर्मल लाग्छ। के हो भने यो अहिले सबैको देख्दाखेरि
मैले एकचोटि चेक गरेँ झन्डै 732जनाले हेरिरहेको थियो कि लाइभ, कति धेरै हो तपाईँको क्रेज।
तपाईँ पनि थपिनु भएछ ल, तपाईँ नि जोडिँदा त 33 जना हुनुभयो नि त होइन।
म 300 परेँ क्या। हो सही कुरा गर्नुभयो।
त्यस्तै गरी गरी सबैजना साथीहरू नबिर्सनु होला भनेर ती यो लाइभमा बसेर त म पनि हेर्छु भनेर तपाईँले नै हेर्नुभयो नि त। त्यस्तै जस्तो यो नबिर्सनु होला दर्शकहरूले भनेर म लाइभमा बस्छु। मलाई यो टिकटकमा पैसा हुन्छ, यसरी बस्नुपर्छ, कमाउनुपर्छ भन्ने म त्यो धारणा छैन होइन। धेरैले देख्न चाहिँ मैले देखेँ इन्टरभ्यूहरू होइन,
तर त्यो तरिका जान्यो भने कहाँ पैसाको लोभ त सबैलाई हुन्छ, कमाउनु त हो नि।
होइन हुन्छ, जम्मैलाई हुन्छ। जसले नि अब पैसा अब एउटा चाहिँ खेत जोत्न जान्छ, एउटा हलीलाई चाहिँ नि पैसा नदिकन त खेतमा त्यत्तिकै नजोतिकन आधी जोत्ने आधी गोरु फुकाएर कोही ढिकतिर कोही चाहिँ नि तपाईँको चाहिँ हलो भाँचेर झिकेर उता काल्नातिर फालेर अनि चाहिँ सबै फालिदिएर हिँडिहाल्छ नि।
भाइरल हुनकै लागि
अनि पैसाको लागि त जसले पनि काम, पैसा बिना कसले काम गर्छ? पैसा त हुनैपर्छ, परिश्रम भनेको सबैलाई हुनपर्छ।
सही भन्नु।
यो एउटा परिश्रम जस्तै मेहनत होइन, अब माया गरेर दिने भन्ने कमाइ भन्ने कुरो त अलग्गै हो होइन। माया गरेर दिने, माया गरेर ल है अब यसलाई गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने त्यो अलग कुरो हो। तर चाहिँ मलाई पैसाकै पाटोमा मैले आफ्नो काम नगरी खानु छैन होइन।
ठिक छ, अब भनिदिनुहोस् न तपाईँ त्यसो भए तेजेन्द्र परीयारको परिभाषामा टिकटक भने चाहिँ के रहेछ?
टिकटक भने चाहिँ एउटा पब्लिकको माया पाउने चिज रहेछ भन्ने मैले बुझ्छु है त।
ए त्यति हो, आफ्नो कला क्षमता देखाउने प्लेटफर्म हो।
त्यति बुझ्छु। देखाउन त्यो पनि पाइयो। अब यो सामाजिक सञ्जाल हो नि त एउटा, त्यो पनि होइन, त्यो मेन सामाजिक सञ्जाल अहिले इन्जोय रमाइलो हुन्छ, त्यही हो, गफ हुन्छ।
इन्जोय गरिरहनु भएको छ तपाईँले?
बिर्सेका साथीहरूले देश विदेशमा बस्ने होइन, विदेशमा बस्ने साथीहरूले चाहिँ नि सम्झाउनुहुन्छ कि ओहो यो पनि लाइभ बस्दो रहेछ है, यससँग मसँग मेरो त मोबाइल नम्बर नभेटाउने साथीहरूले त्यहीँबाट आएर पनि मसँग टिकटक लाइभबाट मलाई सम्पर्क के मोबाइल नम्बर चाहिने, तपाईँको नम्बर चाहियो, तपाईँसित कुरा गर्नु पऱ्यो भनेर भन्नुभयो भने त्यहीँबाट नम्बर लिने दिने गर्छु मैले।
ए त्यो गर्नुभएको छ।
हजुर।
अरूले जस्तो ट्याप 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 गर्नुहोस् अनि मलाई बाइक दिनुहोस्, चस्मा दिनुहोस्, हवाईजहाज दिनुहोस् त भन्नुहुन्न नि तपाईँले, के भन्नुहुन्छ त?
म त्यति साह्रो बोल्न नि सक्दिनँ अरू जस्तो होइन, अब नाम त टिकाउनु भएन होइन।
ट्याप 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 गर्नुहोस् चाहिँ भन्नुहुन्छ।
अहिले धेरै बोल्नुहुन्छ, त्यस्तो धेरैजना आउनु भएको छ बोल्न। म त त्यो पक्षमा छैन, विरोध गर्ने पक्षमा अझै चिच्याउनु होला पनि भन्न चाहन्छु।
ए ल, अब हामी अन्त्यमा आइसकेका छौँ तेजेन्द्रजी, अब अलिकति रमाइलो कुराकानी गरौँ।
अब
जस्तो यसपालिको गाई जात्रामा पुण्य गौतम अन्य व्यक्तिहरू प्रधानमन्त्री भनेर प्रताप लामाले एउटा कमेडी गरेको थियो कि तपाईँलाई नि कलौटे प्रधानमन्त्री हुन चाहेको कुरा र उम्मेदवारी दिएको कुरामा गाई जात्रा गरेको थियो, म प्रधानमन्त्री हुन्छु यसपालि, ठिकै छ, यस्तै तरिकाले गर्नुभएको थियो, त्यो हेर्नुभयो तपाईँले?
तपाईँ त एउटा राष्ट्रिय चर्चाको विषय बन्नुभयो भने त्यत्रो सेलिब्रिटी बन्दा कस्तो भयो क्या म
मैले हेरेँ, एकदम एकदम खुसी लाग्यो मलाई होइन। दर्शकहरूले अझै उहाँले त्यसो गरिदिएपछि त अझै ल है यो त एकदम राम्रो मान्छे रहेछ भनेर दर्शकले पनि अलि लेभल बढ्छ भनेर म एकदम खुसी भएँ।
हाइट बढ्यो अझै।
मलाई त्यस्तो केही पनि चिन्ता भएन। मलाई चाहिँ गिराएर गर्नुभयो भनेको होइन, मलाई एकदम यो चर्चामा उहाँले झन् मलाई
चर्चामा ल्याइदिनु भयो नि त उहाँले। प्रधानमन्त्री बन्न सक्ने हैसियतको हो त तेजेन्द्र परीयार भन्ने जस्तो भान त पर्यो नि।
पऱ्यो नि, जनतालाई एउटा भान चाहिँ पऱ्यो है, जनतालाई पऱ्यो होइन। तर भोलि बिहानको दिनमा होइन मैले भनेको थिएँ कि सोध्नु भएको थियो, मजाक गर्दा गर्दै सोध्नु भएको थियो, त्यही भएर अनि चाहिँ मैले चाहिँ त्यो बोलेको थिएँ, त्यो भन्नुभएछ क्यारिकेचरमा हामी त्यहाँसम्म पुगेछ भनेपछि हामी चाहिँ व्यक्तिलाई चाहिँ हेर्दाखेरि हामी अलि लेभलमै हेर्नुहुँदो रहेछ है हामीलाई भन्ने सोच चाहिँ आयो, त्यो खुसी लाग्यो।
खुसी लाग्यो भनेपछि प्रतापजीलाई धन्यवाद दिनुहुन्छ होइन अन्त।
प्रतापजीलाई एकदम धेरै धेरै धन्यवाद छ।
ल हामी अन्त्यमा आइसकेको छौँ, केही छ योजना अब केही गर्दै हुनुहुन्छ त्यो भनिदिनुहोस्, नत्र भए हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
अहिले सचिनका म्युजिक भिडियो खै भन्न थाल्नु भएको छ, अब बिस्तारै हामी जोडिँदैछौँ त्यो म्युजिक भिडियोतिर पनि भन्न चाहन्छु। र लगायत सम्पूर्ण म हराएको छैन तेजेन्द्र परीयार, नेपालको एउटा मात्रै ब्रान्ड बन्नेछ कि तेजेन्द्र परीयार क्लौटे भनेर चिन्नु नै छ सम्पूर्णले, त्यही नै ब्रान्ड बन्नेछ। मलाई एकदम माया गरेर बोल्नुहुन्छ, माया गरेर कमेन्ट गर्नुहुन्छ, त्यसमै म खुसी छु एकदमै।
यसरी नै सधैँ माया गरिदिनु होला भन्न चाहनु।
सधैँ माया गर्नुहोला, अझै अझै धेरै माया गर्नुहोला भन्न चाहन्छु। धेरै थप धेरै धेरै धन्यवाद।
What a sound यार, कति मिठो बोलेछ। हस् धन्यवाद।